गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। उहाँले पदबाट राजीनामा दिनुपर्छ।
आज भर्खरै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसदमा रास्वपा नेताहरूले हंगामा मचाएका छन् र गृहमन्त्री रमेश लेखकको तुरन्त राजीनामा माग समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले सीसीटीभी फुटेज पनि सार्वजनिक गर्ने कुरा जानकारी समाचारमा आइरहेको छ। यति बेला
सम्माननीय सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढी लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नका लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनीतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।
रवि लामिछानेलाई जोरदार रूपमा राजीनामा माग गर्ने गगन थापा र गृहमन्त्री रमेश लेखकले गृहमन्त्री पदबाट तत्काल राजीनामा दिनुपर्ने हो कि होइन? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। रवि लामिछानेलाई संसदबाट बाहिर निकाल्न नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकारले हरेक षड्यन्त्र गर्यो।
अनन्त बाहिर निकालो, बाहिर निकाल्ने मात्र होइन, जेलमा बस्नुपर्ने परिस्थिति समेत विकास गरो। तर आजको संसदको दृश्य हेर्दा एउटा रवि लामिछानेको ठाउँमा 80-82 जना रवि लामिछानेहरू उपस्थित भइसके। नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू बाहेक अरू सबै सांसदहरूको रवैया हेर्दाखेरि रवि लामिछानेकै जस्तो आक्रामकता आजको सांसद बैठकमा देखियो। के विषयमा स्पष्ट छ कि गृहमन्त्री रमेश लेखकको राजीनामाको माग। भिजिट भिसाको सन्दर्भमा गृहमन्त्री रमेश लेखकलाई मानव तस्करीको आरोप लाग्यो। आज संसदमै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका लगभग विपक्षी बेन्चमा रहने सबै राजनीतिक पार्टीका सांसदहरू जुरुक्क उठेर संसद विरोध गरे। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचराहरूको दुई तिहाईको बहुमत हेरेको हेरै भयो। के गरोस्, दुई तिहाई बहुमतले पनि केही लचार्न सक्दो रहेनछ। परिस्थिति यस्तो जटिल बन्दै गइरहेको छ कि पर्सि गणतन्त्र दिवस छ। संसदभित्रका राजनीतिक दलहरू भनेका गणतन्त्रवादी र राजनीतिक दलहरू हुन्। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा पनि छ। पर्सि 15 गते अरू सबै पार्टीहरूको गणतन्त्र दिवस चल्नेछ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको राजसंस्था पुनर्स्थापना आन्दोलनको प्रारम्भिक दिन हुनेछ। संसदभित्र गणतन्त्रवादी राजनीतिक दलहरू र खास गरेर अहिलेका सत्ता गठबन्धन र राजनीतिक दलहरूको विरुद्धमा गठबन्धन बनाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। संसदभित्र पनि उसको राजनीतिक क्रियाकलाप छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रसँग सहकार्य गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने सडकमा राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा धेरै छितरिएका व्यक्तिहरूलाई एक ढिक्का बनाएर आन्दोलनमा होमिएको छ। यता गणतन्त्रवादी राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी लगायत जति पनि अरू नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल, यी सबै एक ढिक्का हुनुपर्ने हो नि त संसदमा छैनन्। संसद एक ढिक्का हुन नसक्नुको कारण के गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले। संसदमा वर्षमान पुनको अभिव्यक्ति लगत्तै संसद बैठकलाई अगाडि बढाउन खोजिएको थियो, तर संसद बैठक अवरोध गर्ने पूर्व तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जर्याकजुरुक उठेर संसदलाई अवरोध गर्ने प्रयास गरे। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाललाई बोल्न सभामुखले रुलिङ गर्नुभयो, नाम अनाउन्स गर्नुभयो। शिशिर खनालले गृहमन्त्री रमेश लेखकलाई यति शालीन तरिकाले सम्झाउनुभयो कि विगतमा रमेश लेखकले के बोल्नु भएको थियो, नेपाली काङ्ग्रेसको माथिल्लो तहको नेताको हैसियतबाट तपाईँले बोलेका कुराहरू, बोलेको नैतिकताका कुरा, आचरणका कुरा सबै म तपाईँलाई सम्झना गराउन चाहन्छु। म सम्झना गर्छु, तपाईँलाई पनि सम्झना गराउँछु। तपाईँमाथि पनि प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि जिद्दी नगर्नुहोस्, बाटो खोलिदिनुहोस्, राजीनामा दिनुहोस् र तपाईँको विरुद्धमा संसदभित्रबाटै शक्तिशाली छानबिन आयोग गठन गर्नको निम्ति सहजीकरण गर्नुहोस्। तपाईँको यो सदा सहायताले निकै ठुलो काम गर्नेछ। त्यसकारण गृहमन्त्री रमेश लेखकजीले आफैले अरू सांसदहरूको हकमा जुन प्रश्न उठाउनु भएको थियो त्यही प्रश्नको पेरिफेरीमा रहेर तपाईँले त्यही आफैले उठाएको आचरणको पालना गर्नुहोस्। यो सन्देश संसदभित्र आज शिशिर खनालले सम्झना गराउनुभयो। दर्शकवृन्द, दृश्य यस्तो देखिएको थियो कि आज संसदभित्र विपक्षी बेन्चका सबै सांसदहरू रवि लामिछाने पनि रहेका छन्। संसदभित्र अन्यायको विरुद्धमा बोल्ने बाटो रवि लामिछानेले देखाए। सत्ता पक्षका मन्त्रीहरूले अथवा सत्ता पक्षका सांसदहरूले, सत्ता पक्षका नेताहरूले जस्तोसुकै ठुलो जघन्य अपराध कर्म गरे पनि त्यसको विपक्षमा बोल्न सक्दैनन्, मुखै खोल्न सक्दैनन्। पार्टीहरूको उर्दी जारी भयो भने त्यो उर्दी पालना गर्नै पर्ने। पार्टीका बदुवा मजदुर जस्ता भइरहेका छन् सांसदहरू। आजको संसद बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको अवस्था ठिक त्यस्तै देखियो। नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ रमेश लेखक, अहिलेका गृहमन्त्री। उहाँको विरुद्धमा यति गम्भीर प्रश्न उठिसक्यो, यो गम्भीर प्रश्न विपक्षी राजनीतिक दलका नेताहरूले उठाइसकेका छन्। स्वयं नेपाली काङ्ग्रेस पार्टीले पार्टी पंक्तिमा नेताहरूले, संसदमा प्रतिनिधित्व गर्ने नेताहरूले बाहिर मिडियाहरूमा पनि सार्वजनिक गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकले मन्त्री पदबाट राजीनामा गर्नै पर्छ, प्रश्न उठिसकेपछि आफ्नो बारेमा छानबिन होस् भनेर छोडिदिनुपर्छ भनेर आवाज उठाइरहेका छन्।
शेखर कोइराला, सुनिल शर्मा यस्ता रमेश लेखकको राजीनामा माग्ने सांसदहरूलाई नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले स्पष्टीकरण माग गरेको छ। के कति कारणले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका हौ भनेर स्पष्टीकरण माग गरिएको छ। यो प्रविधिको साथ नेपाली काङ्ग्रेस अगाडि बढ्दैछ। नेपाली काङ्ग्रेसले भ्रष्टाचारलाई संरक्षण गर्न खोजिरहेको छ। अझ सभापति शेरबहादुर देउवाले त के भन्नुभयो, कुनै फरक होइन जेल जाने कुरा। माया राईको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा सहकारीको सञ्चालकको भूमिकामा रहेको कारणले गर्दा उहाँ अनुसन्धानको क्रममा केही दिन थुनामा बस्नु पर्यो। 10 लाख रुपियाँ धरौटीमा उहाँलाई अदालतले छोड्यो, जबकि सञ्चालकको भूमिकामा हुनुहुन्थ्यो। उहाँलाई सान्त्वना दिँदै शेरबहादुर देउवाजीले पार्टी कार्यालयमा सम्झाउनुभयो, चिन्ता नगर्नुहोस्, पीर मान्नु पर्दैन, हामी पनि जेल बसेर आएका हौँ, राजनीतिमा यस्तै हुन्छ, राजनीतिमा जेल बस्नुलाई ठुलो कुरा मान्नु हुँदैन भनेर शेरबहादुर देउवाजीले सम्झाउनुभयो। यसले भ्रष्टाचारीहरूलाई प्रोत्साहित गरिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। रमेश लेखकको हकमा नेपाली काङ्ग्रेसलाई त्यही रूपमा उभ्याउनु भएको छ। शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओलीले एउटै आवाज बोल्नु भएको छ गृहमन्त्रीको हकमा। एउटा कर्मचारीले गल्ती गरेको छ, गृहमन्त्रीले किन राजीनामा गर्ने? शेरबहादुर देउवाले पनि यही बोल्नु भएको छ, केपी ओलीले पनि यही बोल्नु भएको छ। कति लज्जाबोध छैन उहाँहरूलाई। गृहमन्त्रीमाथि यति जटिल प्रश्न उठिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पक्राउ गरिएका जो कर्मचारी हुन् उनीहरूको बयान के छ भन्ने कुरा आइसकेको छ बाहिर। धेरै कुरा पारदर्शी भइसकेको छ। गृहमन्त्रीको नाम अनुसन्धानको दायरामा गइसकेको छ। अख्तियारले बयानको लागि गृहमन्त्रीलाई बोलाउनु पर्ने परिस्थिति विकास भइसकेको छ। गृहमन्त्रीले आफ्नो पदीय जिम्मेवारीबाट आफूलाई बहिर्गमित गर्दा बित्तिकै अथवा गृहमन्त्रीबाट राजीनामा गरेर आफू विरुद्ध छानबिनको बाटो खोल्दा बित्तिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रमेश लेखकजीलाई अनुसन्धानको दायरामा तान्छ। त्यो तयारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिसकेको छ। राजीनामा दिन उहाँलाई केले छेको, किन राजीनामा नदिने आफू विरुद्ध प्रश्न उठिसकेपछि, मानव तस्करी जस्तो गम्भीर आरोप आफू विरुद्ध लागिसकेपछि आफैले खटाएको कर्मचारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक दिनमा 50 लाख रुपियाँसम्म भिजिट भिसामा शुल्क लिने गरेको, आम्दानी गर्ने गरेको 4 खर्ब जति 6 महिनाको बीचमा अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आम्दानी गरिएको र त्यो आम्दानी गृह मन्त्रालयको गृहमन्त्रीको सचिवालयको समेत सेटिङमा भएको भन्ने कुरा व्यापक भइसकेको छ। यो कुरा सञ्चार माध्यममा मात्र होइन कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पुगिसकेको छ। यति व्यापकता भइसक्दा पनि गृहमन्त्री रमेश लेखकले अब आफू नैतिक धरातलमा उभिनुपर्छ, नैतिक जिम्मेवार सम्झेर पनि मैले बाटो खोलिदिनुपर्छ, छानबिनको दायरामा म प्रवेश गर्नुपर्छ भन्ने सामान्य चेत खुल्नुपर्ने होइन। उहाँले खोल्नुहुन्न, किनभने उहाँ नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। त्यसो त अहिलेको सरकारमै पुराना धेरै भ्रष्टाचारी हुनुहुन्छ। आर्जु राणा कैलाली टिकापुरको जग्गा प्रकरणमा अनुसन्धानको दायरामा तानिनु भएको थियो। रवि लामिछाने गृहमन्त्री हुँदा पटक पटक रवि लामिछानेले बोलेको कुरा थियो यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा लगभग सीआईबीको कब्जामा पुगिसक्नु भएको थियो। अहिलेका ऊर्जा मन्त्री दीपक खड्का उहाँ नेपाल स्काउटको जग्गा भाडा प्रकरणमा अनुसन्धानको दायरामा तानिसक्नु भएको थियो। उहाँ अहिले के गरिराख्नु भएको छ सबैलाई अवगत भएको कुरा हो, त्यो पनि पारदर्शी छ। यी जम्मै भ्रष्टाचारबाट कलङ्कित पात्रहरूलाई मन्त्री परिषदको सदस्यको जिम्मेवारी दिएर प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनको परिकल्पना गरिराख्नु भएको छ। त्यो सुशासनको पहिलो उदाहरण त विद्युत प्राधिकरण नै भएको थियो, किनभने कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने बेलामा जुन बिचौलिया व्यापारीहरूको स्वार्थ त्यहाँ जोडिएको थियो, त्यहीँनिर प्रधानमन्त्री केपी शर्मा ओलीको सुशासन निर्वस्त्र भइसकेको थियो। अहिले रमेश लेखक गृहमन्त्रीको हैसियतमा रहेका व्यक्तित्व जो मानव तस्करीमा गम्भीर रूपमा आरोपित भइराख्नु भएको छ, यो घटनाले सुशासनको अर्को नाङ्गो उदाहरण देखा परिरहेको छ। यस्ता भित्रभित्रै अरू पनि कति भएका छन्, क्रमिक रूपमा उजागर हुँदै जालान्। ती उजागर हुँदै जाँदा चर्चामा आउँदै जालान्, तर तत्कालको अवस्थामा गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको हकमा आफूले जे नैतिकताका कुरा उठाउनु भएको थियो, जबकि रवि लामिछानेको विरुद्धमा कुनै पनि सहकारीको रकम ठगी गरेको प्रत्यक्ष प्रमाण अहिलेसम्म पनि उहाँलाई जेलमा पुर्याइसक्दा पनि फेला पर्न सकेको छैन। उनी रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गर्नको निम्ति चिच्याउँदै नक्कली चिरकटो हल्लाउने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले रमेश लेखकको सन्दर्भमा किन मुखमा पट्टी लगाएर बस्नु भएको छ? किन बोल्न सक्नु भएको छैन? विश्वप्रकाश शर्मा अर्का महामन्त्री किन बोल्नुहुन्न? रामहरि खतिवडा किन बोल्नुहुन्न? रवि लामिछानेको विरुद्धमा चिच्याउने तपाईहरूको मुखमा के लाग्यो? किन बुझो लाग्यो? यी प्रश्नहरू तपाईहरूमाथि उठ्छन्। त्यसकारण अहिलेको संसदीय पद्धति जुन ढङ्गले सञ्चालन हुन खोजिरहेको छ, हुन त नेपालको संविधान भनिएको छ, आम सबै नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न भनिएको छ, तर उनै सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर मतदानबाट निर्वाचित गरेर थप शक्तिशाली बनाइएका सांसदहरू समेत सार्वभौम सत्ता सम्पन्न छैनन्। यिनीहरू पार्टीहरूका बदुवा मजदुर भन्दा कति पनि हैसियतमा छैनन् भन्ने कुराको दृष्टान्त आज नेपाली काङ्ग्रेसको र नेकपा एमालेको सांसदहरूको जो संसदमा अवस्था देखियो त्यसले स्पष्ट गरिरहेको छ। किन बोल्दैनन् त कोही पनि सांसदहरू रमेश लेखकको यो मानव तस्करी प्रकरणमा? के रमेश लेखक चोखा छन्? गृह मन्त्रालय मातहतबाट भएको छ। एक अर्को कुरा स्वयं गृहमन्त्रीले खोजिकन बाहिरबाट को छ त? मालदार ठाउँमा पठाएपछि राम्रोसँग लुट मचाएर आम्दानी गराउन सक्ने पात्र त्यही पात्र जो तीर्थ भट्टराईलाई, तीर्थ भट्टराई जसको क्रियाकलापबाट अहिले गृहमन्त्री रमेश लेखक कानुनको कटघरामा तानिनुपर्ने अवस्था पुग्नु भएको छ। यी राजनीतिक दलका नेताहरू सत्तामा पुगेपछि सत्तामा पुग्न बित्तिकै यिनीहरूले देशलाई औद्योगिकरणको दिशातर्फ लैजाने, देशलाई कृषिमा आत्मनिर्भर बनाउनेतर्फ किन ध्यान पुर्याउँदैनन् भन्दा कारण यस्तो पो रहेछ। सबै मानव तस्करीमा लागेका छन्। हिजोका गृहमन्त्री बालकृष्ण खाँडको पनि त्यस्तै धन्दा थियो। अर्का गृहमन्त्री रामबहादुर थापा बादलको माओवादी जनयुद्धबाट विकसित भएको गृहमन्त्री थियो भन्छ, त्यो उसको यही धन्दा थियो। अर्का गृहमन्त्री थिए कृष्णबहादुर महरा, उनको झन् सुन तस्करीकै धन्दा भएछ। अर्का मन्त्री बनेका थिए टोपबहादुर रायमाझी, उनको धन्दा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा देखियो। माओवादी कित्ताका, एमाले कित्ताका, नेपाली काङ्ग्रेसको कित्ताका सबै राजनीतिक नेताहरूको मन्त्री बन्दा बित्तिकै यिनीहरूको ध्यान देशलाई आर्थिक रूपमा सम्पन्न गराउनेतर्फ, आर्थिक रूपमा आत्मनिर्भर बनाउनेतर्फ किन ध्यान पुग्दैन भन्ने लागिरहन्थ्यो कुरा त यस्तो रहेछ। आज आएर छर्लङ्ग भो, किनभने मानव तस्करीबाटै अकुत सम्पत्ति कमाउन सकिन्छ। किन दुःख गर्ने, किन झन्झट गर्ने? बिना कामबाट उद्योगहरू खोलेर ती उद्योगहरू खोल्यो, उद्योगहरूबाट उत्पादन गर्यो, उद्योगहरूबाट उत्पादन गर्दा मजदुर राख्यो, मजदुरहरूलाई तलब दिनु पर्यो, देशभित्र रोजगारी सिर्जना गर्नु पर्यो। यो झमेला कसले गर्छ? सजिलो तरिकाले देख्नु भएन त एकजना सक्षम लुट्न सिपालु कर्मचारी खोज्यो, त्यो कर्मचारीलाई जिम्मा दियो, तीर्थ भट्टराई जस्तै अथवा टेकनारायण पाण्डे जस्तै गए नि अहिले जेलमा छन्। गृह मन्त्रालयको सचिवको जिम्मेवारीमा रहेका व्यक्ति नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलवास भइरहेको छ उनको। यस्ता क्रियाकलापहरूको कारणले गर्दा देश उद्योगीकरणको दिशातर्फ नगएको, देश कृषि उत्पादनतर्फ आधुनिकीकरणको बाटोतर्फ अपनाउँदोतर्फ नगएको, नेताहरूको बुद्धि त्यतातिर नपलाएको, नेताहरूको कुबुद्धि मात्रै देखा परिरहेको, यस्तै खालका विकृतिजन्य गतिविधिहरूलाई फलाउने फुलाउने भ्रष्टाचारीलाई प्रश्रय दिने बिचौलियाहरूको इसारामा काम गर्ने नेताहरूको काम भएपछि देश बर्बादीको खाडलतर्फ जाँदैन त? अनि समृद्ध नेपाल सुखी नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीको नारा कट्ठैबरा नारा दिएर मात्र हुन्छ, नारा उरालेर मात्र हुन्छ, खोइ योजना। पर्सिबाट बजेट भाषण आउँदैछ, त्यो बजेट भाषणको अवस्था कस्तो होला? यिनीहरूको क्रियाकलाप त यस्तो छ नेताहरूको, गृहमन्त्रीको क्रियाकलाप यही हो, अर्थमन्त्रीको क्रियाकलाप यही हो, प्रधानमन्त्रीले यिनैलाई संरक्षण गर्दै अगाडि बढिरहेको अवस्था छ। अनि हामी नेपाली जनताले आश गर्ने के? कहाँनेर आश गर्ने? निराशा बाहेक यी राजनीतिक दलका नेताहरूले दिने केही पनि छैन। त्यसै कारण हामीलाई ज्यादै खुसी लागेको छ आजको संसदभित्रको अवस्था देख्दाखेरि। एउटा रवि लामिछानेलाई संसदबाट बाहिर निकाल्नको लागि तमाम नक्कली मुद्दाहरू सिर्जना गरियो, तर दर्जनौ रवि लामिछानेहरू संसदभित्र आज जन्मिएको देख्दा हो साह्रै खुसी भएका छौँ। तपाईहरूलाई कस्तो लागेको छ अत्यन्त शिष्ट, सभ्य र शालीनतापूर्वक तपाईहरूको टिप्पणीको अपेक्षा गर्छौँ।